भजन पुतली बजार लाखे समूह र झिगु लाखे समाजलाई उहाँले आफ्नो पुरानो प्रस्तुतिहरूलाई जगेर्ना गर्दै आजसम्म यहाँ सबैलाई यस भानुचोकको प्राङ्गणमा उहाँहरूले पर्फर्मेन्स गर्न गरिराख्नु भएको छ। त्यसै गरी आज यस छैटौँ सांस्कृतिक लाखेनाच प्रदर्शनीका प्रमुख अतिथिको उपस्थिति भइसकेको छ। अघि नै मैले भनेको थिएँ, कार्यव्यस्तताका कारणले केही धरान उपमहानगरपालिकाका प्रमुख श्री हर्कराज राई साम्पाङज्यूलाई प्रमुख अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी अतिथि आसन ग्रहण गर्ने क्रममै धरान उपमहानगरपालिका 18 नम्बर वडाका अध्यक्ष श्री नरेन्द्र राईज्यूको पनि उपस्थिति रहेको छ। उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी धरान उपमहानगरपालिकाका कार्यपालिका सदस्य श्री सृजना नेपालको पनि उपस्थिति रहेको छ। उहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र म सरसर्ती हामीलाई समयले मन्त्रणा गर्दै म रत्न युवा क्लब र दाफा भजन खला र पुतली बजार लाखेलाई म झिगु लाखे र पुतली बजार र दाफा भजन खलालाई म मायाको चिन्ह लिइदिनु म हामी माझ पत्रकार मनिता राईको पनि उपस्थिति रहेको छ। म उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दै सम्पूर्ण पत्रकार मित्रहरूलाई अघि नै मैले भनिसकेको छु, सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि अतिथि आसन ग्रहण र उहाँलाई जोरदार तालीका साथ स्वागत सम्मान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूले अझै पनि हाम्रो यस धरानलाई संस्कृतिमा अगाडि बढाइराख्नु, कला संस्कृतिहरूलाई अगाडि बढाइराख्नु भएको छ। उहाँहरूको
हामी आज जुन भूमिमा उभिएका छौँ त्यो भूमि हाम्रै रगत पसिनाले सिंचित र सिर्जित भूमिमा उभिरहेका छौँ। यस कार्यक्रममा गर्वका साथ आज हामीले हाम्रो संस्कृतिसँग सम्बन्धित लाखे नाच कार्यक्रम प्रदर्शन गरिरहेका छौँ र यस कार्यक्रमका आयोजक एवं यस कार्यक्रमका सभापति मनोहर शाक्यज्यू, त्यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो जनताको सेवकका रूपमा आफूलाई सेवा गर्नको निम्ति तत्पर भएर आउनुभएका हाम्रा जनप्रतिनिधिज्यूहरू, जो हाम्रो धरानको मेयर साहब, त्यसै गरी हाम्रा वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र यस कार्यक्रममा आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण सम्माननीय आदरणीय अतिथि महानुभावहरू सम्पूर्णमा म हार्दिक अभिवादन टक्राउन चाहन्छु। हामी यो धरतीमा, यो धरानको यो मुटुमा उभिरहँदाखेरि यस बेला मलाई सम्झना भइरहेको छ कि स्मरण भइरहेको छ कि धरान निर्माणमा हाम्रो पुर्खाले बगाएको रगत पसिना अहिले संस्कृति भएर हाम्रा माझमा प्रदर्शन भइरहेको छ र संस्कृति भएर हाम्रो माझमा उपस्थित भइरहेको छ। र म यहाँहरूलाई के पनि आग्रह गर्न चाहन्छु भने हामी 16औं 17औं शताब्दीदेखि यो भूमिमा आएका छौँ र हामी त्यो समयदेखि यो धरान र विजयपुरमा हाम्रो अवस्थिति छ र जसको प्रमाण धरान विजयपुरको गणेश मन्दिर र भीमसेन मन्दिरमा भएको 1804मा चढाइएको घन्टीले अहिलेसम्म पनि आवाज खन्काइरहेको छ र त्यसले हाम्रो उपस्थिति जनाइरहेको छ कि यो धरानमा हाम्रो उपस्थिति, हामी नयाँ होइनौँ, हामी यहाँको जमिन, यहाँको जल जङ्गलहरू सँगसँगै हुर्किएका पुस्ता हौँ, हामी जाति हौँ। र त्यस अर्थमा मात्रै नभएर हामीले धरानका विभिन्न ठाउँहरूलाई कोट्याएर हेर्ने हो भने डाँडा घोपालाई कोट्याएर हेर्नुहोस् अथवा तल्लो घोपालाई कोट्याएर हेर्नुहोस् अथवा बिच घोपालाई कोट्याएर हेर्नुहोस् अथवा माथिल्लो घोपालाई कोट्याएर हेर्नुहोस् र बाजागरालाई पनि कोट्याएर हेर्नुहोस्, त्यहाँनिर हाम्रो नेवार समुदायको रगत पसिना अहिले पनि बास्ना आउँछ, अहिले पनि त्यसले अहिले पनि हामीलाई झकझकाइरहन्छ। हाम्रो योगदान त्यस बेलादेखि नै थियो जुन बेला यो विजयपुर, तपाईँहरूलाई कतिको इतिहास सम्बन्धी ज्ञान छ, यो विजयपुर जुन समयमा भारत र तिब्बतको व्यापारिक नाका थियो त्यस समयदेखि हामी यहाँ उपस्थित छौँ। रहेको संस्कृति पनि हो र त्यति मात्रै होइन, हामी आधुनिकताको नाममा पछिल्लो क्रममा हामीले भ्यालेन्टाइन डे मनाइरहेका छौँ। हामी यो हाम्रो इतिहासलाई कोट्याएर हेर्ने हो भने, हाम्रो रगतलाई जाँच गरेर हेर्ने हो भने के देखिन्छ भने यो लाखे नाच, लाखे जात्रा यो पौराणिक प्रेमको उत्सव हो। हरूले नाच्ने रमाइलो मात्रै होइन, हामी पौराणिक प्रेम उत्सवमा सहभागी भएका छौँ र प्रेमको अन्त्य हुन सक्दैन, प्रेमको सम्मान र पूजा हुनुपर्छ भन्ने अर्थमा छ। र त्यति मात्रै होइन, प्रेमले नकारात्मक ऊर्जाहरूलाई समाप्त गरेर, सोचहरूलाई अन्त्य गरेर त्यसले सकारात्मक ऊर्जा दिन्छ भन्ने कुराहरूको निम्ति यो लाखे जीवन्त उदाहरण हो। के आग्रह गर्न चाहन्छु भने यो लाखे नृत्य यहाँहरूले हेरिरहँदा, रमाइलो गरिरहँदा तपाईँहरूमा भएका नकारात्मक सोचहरू एउटै एउटै पनि यहाँहरूको मस्तिष्कमा आइरहेको हुँदैन। तपाईँहरूका माझमा लाखेले रमाइलो मात्रै नभएर लाखेमा भएको जुन भयावह अनुहार छ त्यो अनुहारभित्र पनि आशा र विश्वास र सुरक्षा जोडिएका कुराहरूले तपाईँहरूले अनुभूत गरिरहेको हुन्छ। र
हर्कराज राई साम्पाङ लगायत यस कार्यक्रमका अध्यक्ष लगायत विशिष्ट अतिथिज्यूहरूलाई स्टेजमा निमन्त्रणा गर्न चाहन्छु र जो सम्मानित हुने सम्पूर्ण सदस्यज्यूहरूलाई, सदस्य अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म नाम वाचन गर्नेछु। नवीन तामाङ र शशि शाह, नारायण लिम्बू, नवीन राजभण्डारी, रामस्वरूप शर्मा, महेन्द्र प्रधान, शैलेश आचार्य प्रमोद, र प्रभाव खतिवडा र गोपाल श्रेष्ठज्यू, उहाँहरूलाई यहाँ लामबद्ध भएर यहाँ स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र जोरदारले तालीका साथ उहाँहरूलाई स्वागत सम्मान गरिदिनु हुन म आजको उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै बिचमा म छैटौँ लाखे प्रदर्शनी कार्यक्रममा हाम्रो धरान नेवा देय् दबू धरान नगर समितिलाई सहयोग पुर्याउनुहुने सहयोग एवं सहकारी संस्थाहरूको नामावली पनि म वाचन गर्न गइरहेको छु, जसमा हुनुहुन्छ धरान उपमहानगरपालिका, नेवा देय् दबू र सम्पूर्ण नेवा खलःपुचः श्याम श्रेष्ठज्यू धरान 14, बसन्त श्रेष्ठज्यू धरान 14, केशव श्रेष्ठ धरान 1, भावना चित्रकार धरान 1, गणेश टाकिज धरान 2, रेणु कलाकार धरान 10, दीपक जोशी धरान 2, सावित्रा जोशी सहकारी तथा बचत ऋण सहकारी संस्था धरान, नगेन्द्र कुमार श्रेष्ठ बिर्तामोड, रैसा कसजु धरान, रोमु राई धरान हेल्पिङ ह्यान्ड्स दुबई, जीवन राई धरान, खेम रणपैली धरान, सुन्दरी श्रेष्ठ धरान, उर्मिला प्रधान धरान, मैया श्रेष्ठ धरान। र त्यसै गरी प्रमुख निर्णायक समीर आचार्यज्यू र निर्णायक सुधीर ताम्राकारज्यूलाई उपस्थित रही यहाँ भइदिनु हुन अनुरोध गर्न चाहन्छु। युवा लाखे समूह धरान 10, नेवा थपुकुटी धरान 8, भानु लाखे क्लब समूह धरान 2, नेवाः एकता सांस्कृतिक समिति धरान 11, रत्न युवा क्लब धरान 2, नौलो लाखे समूह धरान 16, नेवाः सांस्कृतिक कलापुञ्ज धरान 10, बगले खलः धरान 15। र सम्पूर्णलाई आफ्नो पालो लिएर तयारी अवस्थामा रहिदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। लाखेहरूलाई अस्ति हामीले आचार संहिताको विषयमा त भनिसकेका, हार्दिक अनुरोध गर्न चाहन्छु। समितिलाई सहयोग पुर्याइदिनु हुने सम्पूर्ण महानुभावहरूको म सरस्वती अझै म
साहेबले त चाहिन्छ नि, अरूले त भ्याउँदैन। अहिले प्रोग्राम।